विपश्यना ध्यान शिविर आज दोस्रो दिन हुँदैछ। उपकारी अग्रमहापण्डित मोगोक सयारको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त कुमार भन्तेजीको उपनिषय आशीर्वादलाई शिरोपर धारण गरिकन र आज पनि विशेष चक्रकै आधार लिएर देशना गर्दै जान्छु। र योगीहरू दिउँसोमा यो गर्मीले गर्दाखेरि योगीहरू दुःख भएछ कि भएको छैन? गर्मी छैन? हुन त यसो विचार गर्दाखेरि सबै थोक छानोहरू ओता लाग्दो शीतल भन्ने ठाउँमा त यति गर्मी छ भने साँच्चै त्यो नरकमा कति गर्मी होला भनेर टाइम टाइममा सोच्न पर्ने कुरा नि। अहिले यहाँ यतिको त जताततै पङ्खा पनि पङ्खा छैन होइन सबैतिर, र अझै खोल्न पर्ने छ भने पनि खोल्दा हुन्छ, पङ्खाहरू थुप्रो रहेछन्। र सबैतिरबाट पङ्खादेखिबाट सहयोग गर्ने, यदि घाम नछिर्नको लागि भित्ता छानोहरू, छानोमा पनि माथिको तातोले नभेट्नलाई फेरि मेहनत जे पनि यति मिलाउँदा पनि यतिको गरम छ र दुःख जस्तो भइरहेको छ भने नरकमा सहयोग केही छ होला? उहाँ त गुहार माग्ने जग्गा पनि छैन भने त्यो नरक कति दुःख होला भनेर त्यसलाई अलिकति अनुमान लगाएर चाहिँ भयो। बरु त्यो नरक जानभन्दा बरु अहिलेको यो गर्मी, अहिलेको पीडालाई अलिकति सहन गरेर कोसिस गर्छु भन्ने मनलाई कोसिसतिर धेरै बढाउनु पर्छ। बुझ्नुभयो नि? यतिको त केही पनि होइन भन्नु पर्छ। तपाईँहरूलाई त झन् यहाँको बानी परिरहेको छ। म त मगौको त्यो पहाडीबाट आएको हो नि त। मगौको त्यो पहाडी भन्ने कुरा, मगौमा अब जाडो छ भन्ने कुरा त अब पुगेका पनि पुगिराख्नु भएको छ, नपुगेकाले पनि सुन्नुभएको छ नि। र त्यहाँबाट आउँदाखेरि पनि यहाँको गर्मीलाई नरकको गर्मीलाई त भेट्दैन। नरक हेरे त जे होस् धेरै नै शीतल छ भनेर बरु यहाँको अलिकति सहन गरेर उहाँ नजानलाई चाहिँ कोसिस गर्नुपर्छ। आफू आफूलाई पनि सम्झाउन पर्यो कि परेन? योगीहरूले सम्झाउनु भएको छ, आफू आफूलाई सम्झाउनु पर्यो। र अलिकति गर्मी टाइममा ध्यान बस्दाखेरि पनि गर्मीले गर्दाखेरि हुन त बानी परेकालाई त केही हुन्न होला, बानी नपरेकालाई अलिकति शरीर लट्ठ हुने खाले हुनसक्छ। बानी परेकालाई त यहाँको त अब यतिको ठिकै नै हुन्छ। र विशेष गरी आफूलाई कुन तरिकाले हुन्छ हुरिय चाहिँ अलिकति तेजिलो हुने गरी नै आफूले आफैलाई नै सम्झाउँदै जानुपर्छ। आफूले आफैलाई सम्झाउन सकियो भने आफूले आफैलाई सम्झाएको नै योगीहरूलाई झन् हुरिय बढेर आउँछ। अरूले सम्झाएको र आफैले सम्झाएको मिल्छ? मिल्दैन। आफूले आफैलाई सम्झाउनुपर्छ। लिन जान्ने भने सम्पूर्ण धर्म नै हो भन्नुभएको छ। अहिले यो गर्मी पनि या जाडो नै होस् या जस्तो सुकै होस्, लिन जान्ने भने सम्पूर्णलाई धर्म मनन गरेर लिँदा हुन्छ कि हुन्न? धर्म मनन गरेर लिँदा हुन्छ। र अहिले तपाईँ हामी अहिले मनुष्य संसार सुगति भनिन्छ। पुण्यले फल दिएको शरीर हो नि त, यो मामुली शरीर होइन नि। पुण्यले फल दिएको शरीर, पुण्यले फल दिएको, अहिले तपाईँ हामी पुण्यको फल भोग्दैछौँ। पुण्यको फल भोग्दैछौँ तापनि यति कष्ट छ भने पापको फल कस्तो होला, फेरि त्यताबाट पनि विचार गर्नु पर्यो। अहिले यो शरीर के को फल हो? पुण्यको फल। पूर्व जन्ममा के संस्कार गरेका थियौँ? पुण्याभि संस्कार। पुण्याभि संस्कार, पुण्य संस्कार गरेर अहिले पुण्यले मिलेको शरीर हो। अनि मामुली पुण्य पनि होइन, शासन भेट्न सक्ने पुण्य हामीलाई रहेछ। पुण्यको फलले, पुण्यको कारणले गर्दाखेरि अहिले हामी दृश्यहरू पनि राम्रै देख्न पाइएछ, राम्रै सुन्न पाइएछ, आहार विहारदेखिबाट सबै थोक राम्रै छ, सबै थोक तन्जमन्ज नै छ। पुण्यले सबै थोक तन्जमन्ज छ भन्ने भित्र पनि सुख छ कि दुःख छ?
पुण्यको ठाउँमा त यति दुःख छ भने साँच्चै पापको फल भोग्न पर्दा कस्तो होला, त्यसलाई पनि विचार गरौँ है। भन्नुभयो नि, पापको फल भोग्न पर्दाखेरि अब चार अपायमा त दुःख कति हो कति दुःख छ भने त्यो दुःखलाई मनन गरेर यो दुःखलाई उपेक्षा राखेर योगीहरू कोसिस गर्दै जानुपर्छ। भन्नुभयो नि, पापको फल भोग्ने दुःख त कति हो कति दुःख छ भन्ने कुरालाई आफूले त्यसलाई मनन गरेर त्यो अपाय दुर्गति नजानको लागि, अपाय दुर्गति नजानको लागि अहिले कोसिस गर्छु। अहिलेको यतिको त आनन्द हो, स्वर्ग हो। यतिको के हो? स्वर्ग हो। देवतालाई सोध्नुहोस् त मनुष्य लोक के हो अरे? स्वर्ग हो। हामीले भनिन्छ देवलोकलाई स्वर्ग हो, देवताले भन्छन् मनुष्य लोकलाई स्वर्ग हो। र देवताको भनाइ र हाम्रो भनाइ कसको सही हो? हामीले भनिन्छ देवलोकलाई स्वर्ग, देवताले भन्छन् मनुष्य लोकलाई स्वर्ग। हाम्रो तर्फबाट हाम्रो सही हो, देवताको तर्फबाट देवताको सही हो। बुझ्नुभयो नि? देवता पनि मर्ने बेलामा सग्ग गच्छ सखे सग्ग गच्छ, स्वर्ग जाऊ स्वर्ग जाऊ। कहाँ हो त्यो स्वर्ग भन्दाखेरि त मनुष्य लोकलाई पो हो। अनि देवताले मनुष्य लोकलाई स्वर्ग भन्ने रहेछन्। किन स्वर्ग भने भन्दाखेरि यहाँ जे पनि पाइन्छ अरे मनुष्य लोकमा, देवलोकमा यहाँ जतिको पाइँदैन। यहाँ जे खोजे पनि पाइन्छ। जस्तो पुण्य लिन्छु भने पनि मनुष्यलोकमा जस्तो पुण्य लिन्छु भने पनि पाइन्छ, देवलोकमा पाइँदैन। देवलोकमा कामगुण धेरै हुँदाखेरि भुलिन्छन्। मनुष्यलोकमा कामगुण पनि छ, सम्यक ज्ञान हुने पनि छ। कामगुण पनि छ, सम्यक ज्ञान हुने पनि छ। मनुष्यलोकमा यी दुइटै छन्। अब हामीले जरा व्याधि मरण व्यक्तिहरू हामीले छर्लङ्ग देखिरहेका छौँ। रोग व्याधिले अस्पतालमा आत्तिरहेका व्यक्तिहरू, बडबडाइरहेका व्यक्तिहरू पनि अहिले आथो भन्दै कराइरहेका पनि देखिरहेको छौँ। रुवाबास चलेको पनि देखिरहेको छौँ। अनेक प्रकारको शोक चिन्तामा परेर खुइ खुइ गरेर सास फेरेको पनि देखिरहेको छ, परिराखिएको छ। हुँदाखेरि अरूलाई हेर्दा पनि सम्यक ज्ञान हुन्छ, आफूबाट पनि सम्यक ज्ञान हुन्छ मनुष्यलोकमा। देवलोकमा ती कुरा मनुष्यको जति प्रशस्त देख्न पाउँदैनन्, पाउँछन् त। अनि भगवान उत्पत्ति हुने पनि फेरि मनुष्यलोक नै हो, देवलोकमा भगवान उत्पत्ति भएर हुँदैन। अरहन्त पनि मनुष्यलोकमा मात्रै हो, देवलोकमा अरहन्त छैनन्। देवलोकमा योगीहरू बुझ्नुभयो, देवलोकमा अरहन्त त परे राखिदिनुहोस्, अनागामी पनि छैनन् देवलोकमा, अनागामी पनि छैनन्। तर देवलोकमा अनागामी हुँदैनन् भनेको होइन है, अनागामी हुन सक्छन् तर देवलोकमा बस्न सक्दैनन्। अनागामी भयो भने भएकै दिन जो त्यहाँको आयु सकेर शुद्ध भएर ब्रह्मलोक जानुपर्छ। देवलोक त कामलोक हो नि त। कामलोक हुँदाखेरि कामगुणले परिपूर्ण भइएको लोकमा अनागामी बसेर हुँदैन। देवता एक एउटाको दर्शन सम्पर्क हेराहेरले पनि उनीहरूको कामभोग हुने हुन्छ। अनुहार हेरेर त्यसैमा मग्न भएर त्यो अनुहारमै मग्न भएर बस्ने पनि हुन्छ। काय संसर्ग पनि छ, चक्षुबाट हुने संसर्ग पनि छ, आवाजबाट पनि छ। आवाजबाट उनको स्वर सुनेर, गाना सुनेर, हुन त मनुष्यलोकमा पनि त्यो छ होला, मनुष्यलोकमा पनि छ नि। कहिलेकाहीँ आवाज सुनेर, स्वर सुनेर, गीत सुनेर, धुन सुनेर मग्न हुनुहुन्छ कि हुनुहुन्न? धुन सुनेर मग्न हुने पनि छ। र त्यही भएर अब कति तक होइन्छ भन्दा कति होइन गाडीमा तक पनि राख्न मन लाग्छ, खोल्न पऱ्यो नि त धुनहरू, अलि राम्रा राम्रा स्वर भएकाहरू चाहियो कि चाहिएन? चक्षुलाई पनि अब हेरेर चित्त बुझाएर त्यसैमै मग्न भएर बस्ने पनि मनुष्यलोकमा छ कि छैन? तर देवलोकमा चाहिँ मनुष्यलोकभन्दा 10,000 गुणा बढ्ता कामगुण तेजिलो छ। त्यसो हुँदा त्यसमै भुलिएकाले गर्दाखेरि सम्यक ज्ञान लिन देवलोकमा त्यति समय छैन, सम्यक ज्ञान लिन पाउँदैनन्, सम्यक ज्ञान लिने कम्ती छ। उन अन्तिम मर्ने बेलामा जब आयु सकिने बेलामा बल्ल अलिकति झस्किने हुन्। मनुष्यलोकमा त बाल्यकालदेखि नै सम्यक ज्ञान हुने विषयहरू धेरैमा सबै हामी पढ्दै पनि आइयो, देख्दै पनि आइयो, सुन्दै पनि आइयो। र मनुष्य लोकमा हुँदाखेरि सम्यक ज्ञान पनि हुन्छ र आचरण गर्छु भन्ने मन पनि पलाएर आउँछ। त्यसो हुँदा मनुष्य लोकबाट हो भने मनुष्य लोकमा अनागामी भए पनि मान्छेकै रूपमा बस्न सक्छन् अनागामी पनि। अरहन्त मात्रै प्रव्रज्या भएर बस्नुपर्छ। अनागामीसम्म मान्छेको रूपमा बस्न सक्छन् मनुष्य लोकमा, देवलोकमा सक्दैनन्। सक्छन् त? कुन उत्तम हो? कुन उत्तम हो? के त अब यति गरिसक्यो देवलोक त पाइन्छ होला नि भनेर चित्त बुझाएर त बस्नु भएको छैन होला नि। त्यो कामलोक हो देवलोक, त्यो पनि फर्केर आउनुपर्छ। फर्केर नआउने चाहिँ शुद्धवास ब्रह्मलोक। अनागामीको चाहिँ फेरि जन्म छैन, यता मनुष्यलोकमा आएर जन्मिने छैनन्। अनागामी भनेको नै पुनः न आगच्छ तिथि अनागामी, फेरि नआउने भएकाले अनागामी भनिन्छ। न आगामी आउँदैनन् शुद्धवास ब्रह्मलोकमा। अनि त्यही शुद्धवास ब्रह्मलोकमै अरहन्त भएर त्यहीँबाट नै परिनिर्वाण लिनुहुन्छ। फेरि मनुष्यलोक पनि आउनुहुन्न, देवलोक पनि आउनुहुन्न। अनागामी चाहिँ नआउने भएर जानुभएको। ब्रह्मलोकमा पनि अरू लोकमा उहाँहरू बस्नुहुन्न। शुद्धवास ब्रह्मलोक। के ब्रह्मलोक हो? स्रोतपन्न सकृतगामीसम्म चाहिँ कामगुण निक्रेको हुन्न। स्रोतपन्न भए पनि घर परिवार छोरा छोरी नाति नातिनामा तन्ज मन्ज बस्ने हुन्छन्। भगवानको पालामा मान्छेमै स्रोतपन्न भएर पछि बिहा गरेर छोरा छोरी नाति नातिना भएर बस्ने थुप्रो छन् भगवानको पालामा। र स्रोतपन्न सकृतगामीसम्म पनि बिहाबारी चल्दैछ, छोराछोरी हुँदैछन्। अनागामीमा पुगेपछि चाहिँ बिहाबारी चल्दैन। यदि बिहा भइसकेको छ भने पनि अलग्गै भएरै बस्छन्, एउटै घरमा बसे तापनि दाजुबहिनीको रूप जस्तो भएर बस्छन्। अनागामी भएपछि कामहरूदेखि अलग भए, अलग भएकाले गर्दाखेरि यहाँ आयु सकेर शुद्धवास ब्रह्मलोक, ब्रह्मलोकबाट फेरि वापस फर्केर आउँदैनन्। ब्रह्मलोकमै अरहन्त ज्ञान प्राप्त गरेर ब्रह्मलोकबाट नै परिनिर्वाण हुने चाहिँ अनागामी भन्नुभयो नि। र श्रोतपन्न सकृतगामीसम्म त देवलोकमा बस्न सक्छन्। अनागामी भयो भन्ने बित्तिकै देवलोकको आयु सकेर ब्रह्मलोक पुग्छन्। आयु सकिहाल्नुपर्छ। मान्छेमै मनुष्यलोकमा अरहन्त भयो भने पनि, मनुष्यलोकमै मान्छेमा अरहन्त भयो भने पनि मान्छेको आयु सकेर परिनिर्वाण हुनुपर्छ। भिक्षु लगायो भने त आफ्नो आयु पूर्ण आयुसम्म बस्न हुन्छ, तर भिक्षु नलगाइकन मान्छेमै हो भने चाहिँ उत्तिखेरै आयु सकेर परिनिर्वाण हुनुपर्छ मनुष्यलोकमा। अनागामीसम्म चाहिँ मनुष्यलोकमा आयुभरि पूर्ण आयु बस्न हुन्छ। मनुष्यलोकमा अनागामी भएर बसेका इतिहासहरू धेरै छन्। र योगीहरूलाई भन्न खोजेको चाहिँ आफूले गरेको ठुलो काम गरिँदैछ तैपनि स्वर्ग जान पा भनेर स्वर्गतिर मन नफर्काउनुहोस्। हामीले देवलोकलाई स्वर्ग भनिन्छ भने देवताले मनुष्य लोकलाई के भन्छन्? कुन स्वर्ग मनपर्छ? देवलोकको स्वर्ग मनपर्छ कि मनुष्यलोकको? अच्छा, मनुष्यलोकमा स्वर्ग भनिँदैछ। स्वर्ग भन्ने लोकमा हेर्नुहोस् त कति दुःख छ अहिले है। हामीले स्वर्ग भनिँदैछ तापनि साँच्चै सुख छ कि दुःख छ? साँच्चैमा सुख होइन, दुःख नै दुःख छ। अहिले यो दुःखलाई ज्ञानले बेगर अरूले सक्दैन टार्न, धन सम्पत्तिले पनि सक्दैन। पहिला केही नहुँदा पनि ठिकै थियो, ठिकै थियो कि थिएन? अनि केही नहुँदा पनि ठिकै थियो। अनि उहाँबाट आएर अर्का घरमा दुःखले 3000मा काम गर्दा पनि ठिकै थियो। जे होस् यति त जम्मा भएछ, अझ फुरुक्क भरिन्थ्यो। हेर्नुहोस् है, त्यसैमा 4000 मिल्यो भन्दाखेरि त झन् खुसी। हेर्नुहोस् है, हिजो आज त्यो 4000मा काम गर्नुहुन्छ, पहिला त ठिकै थियो कि थिएन? ठिकै थियो, चित्त बुझ्थ्यो। अनि 5000, 5 मेरो त यति छ नि, यसो गफ गर्दाखेरि पुरा अलिकति माथि नै पुग्यो कि जस्तो खाले बनाउँछ फेरि है। अनि त्यहाँबाट बढ्दै गएपछि त आफ्नै कारबार भयो। हेर्नुहोस् है, आफ्नै कारबार भयो, आफ्नै दोकान टेलर घर इत्यादि तन्ज मन्ज भयो। कहिलेको सुख छ? पहिला र अहिले कहिले कुन सुख? कायिक दुःख पनि छँदैछ, मनको दुःख पनि।
अर्काको काम गर्न र आफ्नो काम गर्नमा कुनमा धेरै पिर हुन्छ? त्यसो कुन सुख रहेछ? तपाईँलाई यो प्रश्न थाहा छ नि त। अर्काको त बिक्री भए पनि नभए पनि आफ्नो लागि त आफ्नो चाहिँ बिक्री भएन भने भन्नको मतलब दुःख भन्ने कुरा, कायिक दुःख, चेतसिक दुःख सम्पत्तिले टार्न सक्दैन। बुझ्नुभयो नि? सम्पत्तिले टार्न सक्दैन भनेदेखि अब जति नै सम्पत्ति भए तापनि दुःख त जाँदैन, दुःख त छँदैछ भने यो दुःखबाट पार हुन चाहियो नि त हामीलाई। यो दुःखबाट पार हुन चाहियो भन्दाखेरि यो दुःखबाट केले पार भइन्छ भन्दा दुःख कहाँबाट आएको त्यसलाई जान्न पर्यो। दुःखको जरोलाई मेटाइदिने भने त दुःखबाट पार भइयो। दुःख कहाँबाट आएको जान्न पर्यो कि परेन? अहिले सबैलाई मनुष्य संसार दुःख हो भन्ने थाहा छ। अहिले दुःख हो भन्ने, अहिले यहाँ बाहिरी दुःख एक प्रकारको छ। मैले अहिले बाहिरी दुःखलाई मात्रै भनेको छु, परमार्थ दुःखलाई भनेको छैन। तर बाहिरी दुःख त थाहा छ नि, थाहा छ। अहिले बस्दा बस्दा खुट्टा दुख्यो पनि त्यो दुःख हो त भनिन्छ होइन। ज्यान दुख्यो भने दुःख, भने जस्तो भएन भने दुःख, सन्चो भएन भने पनि दुःख, रोग व्याधिले च्यापेको बेलामा पनि दुःख, काम भएन भने पनि दुःख, सबैतिरबाट दुःख भनेर भनिराखेको छ यो बाहिरी दुःख। तर परमार्थ दुःख पनि छँदैछ। परमार्थ दुःखको चाहिँ त्यसलाई चाहिँ पछि पछि भन्दै जान्छु, किन भन्दा आज भर्खर सुरु हुँदैछ। परमार्थ दुःख चाहिँ अब यो साधारण व्यक्तिले देख्ने दुःख होइन, त्यो त साधारण व्यक्तिले जान्ने दुःख होइन। अहिले भनेको चाहिँ यसो भनी बताउने साधारण व्यक्तिले पनि जान्दछन् यो दुःख। परमार्थ दुःख त आर्य सत्य भनेको छ नि त पिटकले। परमार्थ दुःख त के सत्य अरे? आर्य सत्य भनेछ नि त। तमहरूले धर्मचक्र उच्चारण गर्दा धर्मचक्रमा पनि उच्चारण गर्नुहुन्छ, इदम दुःखम अर्य सच्चन्ति मे भिक्खवे पुब्बे अननुसुतेषु धम्मेषु। त लामो नजाउँ। तमखो पनिदम दुःखम अर्य सचम परिज्ञायन्ति, तमखो पनिदम दुःखम अर्य सचम परिज्ञातन्ति। कतिवटा ज्ञानमा आयो? इदम दुःखम अर्य सचन्ति एउटा, तमखो पनिदम दुःखम अर्य सचम परिज्ञायन्ति किच्च ज्ञानको, तमखो पनिदम दुःखम अर्य सचम परिज्ञातन्ति कत ज्ञानको। हुँदाखेरि प्रथम सत्य ज्ञानले नै जान्न पर्ने दुःख नै आर्य सत्य हो। अहिले यो तपाईँ हामीलाई भनेको चाहिँ आर्य सत्यको भनिसकेको छैन नि, अहिले त्यो चाहिँ पछि पछि भन्दै जान्छु। अहिले चाहिँ अलिकति सम्यक ज्ञान लिनको लागि मात्र हो। ऊ दुःख चाहिँ भावनामय ज्ञानबाट जान्ने दुःख हो। अहिले चाहिँ अलिकति सम्यक ज्ञान लिनको लागि दुःख भनेको। अहिले यो वर्तमानको शरीरलाई राम्रो गरी मनन गर्ने भने सुख छ कि दुःख छ? दुःख छ नि। रूप हुनाले रूप पनि दुःखै छ, मन हुनाले मन पनि दुःख छ। अनि अहिले यो मिलेको यो नाम रूप, यो मन रूप, यो शरीर पुण्यले मिलेको, पुण्यले मिलेको त यस्तो दुःख छ भने पापले मिलेको त कति दुःख भन्ने कुरा तपाईँ हामीले अहिले नसोचौँ, बुझ्नुभयो नि। अनि फेरि मनुष्य दुर्लभ पनि भनिन्छ फेरि है, मनुष्य संसार यो दुर्लभ हो। भगवान्ले पनि मनुष्य हुनलाई के भन्नुभएको छ? दुर्लभ हो। अहिले दुर्लभ पुण्यले तपाईँ हामी दुर्लभ पुण्यले मनुष्य हुन पाइएको छ, तर दुर्लभले पाएको त यति दुःख छ भने पापले सजिलै पाउने त तपाईँ हामीले भन्नै परेन। संसारमा दुर्लभ हुनाले मनुष्य थोरै छन्, मनुष्यभन्दा अति धेरै अपायका प्राणी छन्। अपायका प्राणीमा पनि सबभन्दा थोरै हेर्ने भने पशुहरू छन्, त्यहाँभन्दा धेरै प्रेत र नरकमा पशुभन्दा पनि अझ धेरै छन्। मनुष्य संसारबाट हेर्ने भने पशु तिरछान कति हो कति धेरै छन्। मनुष्य र पशुमा के धेरै छन् होला? समुद्रमा भएका माछा र मान्छेमा के धेरै छन्? पशुमा एउटै माछासँग तुलना गर्ने भने पनि माछा धेरै छन्। कसमैमा भएका कमिला र संसारका मान्छे के धेरै छन्? कमिला धेरै छन् नि होइन? माण्डलेमा भएका मच्छर र संसारका मान्छे कहाँ धेरै छन्?
अपाय दुर्गति संसारमा कति हो कति धेरै छन्, मनुष्य त थोरै छन्। एक वैज्ञानिकले आफ्नै दाँतमा भात खाइसकेर बेलुका पख यस्तो दाँत कोट्याएर अलिकति कोतारेर अनि आकाशको पानी सङ्गुलो पानीमा अलिकति त्यसलाई चोबेर उनले मामुलीले हेरेका, हेर्दाखेरि त स्याउ स्याउ किरै किरा अरे। यो दाँतका च्यापा च्यापामा किरा कति छन् होला, हामीले आँखाले पो देखिन्न, तर तपाईँले अनुमान त पाउनुहुन्छ। यस्तो दाँत कोट्याउन त जान्नुभएको छ नि होइन, के के अड्कन कोट्याउनुहुन्छ, कोट्याएको छेसकोलाई यसो सुँघी हेर्नुहोस् त, बसाउँछ कि गनाउँछ? आफूले खाँदाखेरि गनाएको थियो, अहिले त्यो कोट्यायो त यसो सुँघ्दाखेरि गनाउँछ, किन सबै किराले भरियो नि त। यति दाँतका च्यापा च्यापामा पनि किरा, एक ठाउँ उसले निकालेकोमा तान्नै छ किरा भेट्यो अरे, मसिना किरा। यही मुखभित्र त किरा कति छन् कति, बुझ्नुभयो नि। यतिभित्रै यो रगतमा छन् किरा उस्तै, एउटै शरीरमा यिनी अपायका तिरछाना प्राणी है, एउटै शरीरमा पनि कति छन् भने यो संसारभरि कति छन् होला, त्यहाँभन्दा धेरै प्रेत छन्। अब विचार गर्नुहोस् है, हामीले धन्न आँखाले देखिन्न र ढुक्क छौँ, आँखाले देख्नु नि हिँड्ने बाटै देखिन्न। बिचरा प्रेतहरू भागा भाग लो आयो भनेर यता तर्किँदा तर्किने जग्गा पाउँदैनन् अरे। त्यही भएर भगवान्ले हिँड्दाखेरि चिवर पारूपण गरेर हिँड्नु, यदि बिहारबाट बाहिर कतै गयो भने चिवर पारूपण गर्नु भन्नुभएको नि त। पारूपण गरेपछि त यहाँ हात बाँध्दैन त, यहाँ पनि च्याप्नु परेको हुन्छ, अब यो हात हल्लाउनै भएन, यता पनि यसले बाँधेको हुन्छ, हल्लाउन नहुँदाखेरि अनि शरीर साह्रै चल्न पाएन नि त। शरीर साह्रै चल्न पाएन भने उनीहरू ठिक्क अड्कलेर तर्केर बसेको जग्गामा रोकिन, त्यतिमा जोगिन पाए। यदि यसरी चल्दै हिँड्ने यसो गरेर लाग्यो भने उछुटिन्छन् अरे। फेरि यो भिक्षुको यो चिवरले लागेर उछुटेको चाहिँ सहन गर्न सक्दैनन्। त्यही भएर भगवान्ले त्यो प्रेतले गएर रिपोर्ट गरेका भगवान्लाई, भन्नुहोस् न हजुरका सङ्घलाई यसो तर्क्यो, यतिमा त यतिबाट त जोगिन्छ कि भन्यो, तर ठोक्किहाल्छ, हामीलाई त बहुत कष्ट भयो भन्दा भगवान्ले चिवर पारूपण गर्नु भन्दा संसारमा प्रेत पनि कति छन्, पशुभन्दा पनि धेरै भने अपाय दुर्गतिमा प्राणी कति भने अनुमान लगाएर सकिँदैन। त्यही भएर चत्तारो अपायो सका गेह सदिश, चार अपाय प्राणीहरूको आफ्नै घर जस्तो छ। र कति हो कति तेजिलो पुण्यले गर्दा मनुष्यमा आइएको हो नि त। ठुलो पुण्यले आइएको मनुष्यमा त्यो पुण्यको अहिले फल भोग्दैछौँ, तर आफूले त्यो पुण्यको किम्मत जानिएन र हल्का बस्यो भने त फर्किन पर्छ। फेरि के गर्नुपर्छ? फर्किन माग्नुहुन्छ कि फर्किने भने बुझ्नु भएन होला, बुझ्नुभयो? कहाँ हो फर्किने भन्ने? र आफूले कति पुण्यले आइएको छ, आएर पनि त्यो पुण्यको किम्मत जान्ने र हल्का बसाइ भयो भने त फेरि फर्किन पर्छ। अब आएपछि फर्किने कि नफर्किने? नफर्किने भने ढोका बन्द गरेरै जाने। चार अपायको के गरेर जाने? चार अपायको ढोका बन्द गरेरै जाने। बन्द गरेरै जानको लागि त अब काम त गर्न पर्यो नि, बन्द गर्ने काम। काम गर्नको लागि हुरी त राम्रो चाहियो। त्यसो हुँदा अल्छीपनाले चाहिँ हुँदैन, अल्छीपनाले जुम्सोपनाले चाहिँ हुँदैन। जागरित भएर, जागरिलो भएर, मनलाई पनि फुर्तिलो बनाएर मैले साँच्चै नै ज्ञान प्राप्त हुने गरी कोसिस गर्छु, यो 10 दिन चाहिँ मेरो लागि निर्वाण प्राप्त हुने दिन हो भन्ने मनमा दरिलो राखेर चाहिँ साँच्चै कोसिस गर्दै जाने भने त आफ्नो कोसिस अनुसारको फल त मिल्छ कि मिल्दैन? कोसिस अनुसारको फल चाहिँ मिल्छ। र विशेष अहिले अब यो दुःख कहाँबाट आयो, नम्बर 1 त्यसलाई जान्नु पर्यो। कोसिस त गर्ने हो, काम त गर्ने हो, कहाँ गर्ने गर्ने भन्ने भयो भने काम गर्ने जग्गा नै थाहा भएन भनेदेखि पनि अलमल्ल भइरहन्छ। र ध्यान गर्दाखेरि अब योगीहरू श्वास प्रश्वास भन्दाखेरि त्यस्तो गरिन्छ नि, बुझ्नुभयो नि। तर त्यहाँबाट उता आफूले कसरी गर्नुपर्छ, के हो गर्नुपर्ने भन्ने कुरा थाहा भएन भने त्यहीँ पनि के हुन्छ, अलमल भइरहेको हुन्छ। र शासनमा अलमल नहुनको लागि योगीहरू त्यसलाई चाहिँ राम्रो बुझ्नुपर्छ। किन भन्दा अहिले शासन यतिखेर निकै फैलिरहेको समय हो। धेरै फैलिरहेको समयमा अब मान्छेमा विवेक ज्ञान राम्रो भएका व्यक्ति पनि हुन्छन् भने विवेक ज्ञान कमजोर भएका व्यक्ति पनि हुन्छन्।
र कोही चाहिँ एउटाभन्दा अर्कै बुझ्ने व्यक्ति पनि हुन्छन्, कोही सही बुझेर सहीमा पनि अझ गहिराएर बुझ्ने पनि हुन्छन्, कोही गल्ती गरेर बुझेर चाहिँ यही हो मैले बुझेको भनेर गल्ती प्रचार गर्ने पनि हुन्छन्। त्यसो हुँदाखेरि अहिले यतिखेर बल्ल बल्ल शासन भेटेको समयमा पनि तपाईँ हामी यदि गल्ती भइदियो बाटो, यदि कोही गुरु गल्ती भइदिए, गल्ती गुरुबाट आफ्नो मार्ग गल्ती भयो, गल्तीलाई गल्ती चिन्न सकिएन र यही नै सही हो भनेर बस्यो भने त्यहाँभन्दा हुने हानि चाहिँ हाम्रो छैन। त्यस कारणले बुझाइ चाहिँ बलियो हुनुपर्छ। बुझाइ चाहिँ कस्तो हुनुपर्छ? बुझाइ चाहिँ बलियो हुनुपर्छ। बलियो बुझ्नको लागि आफूले यो कारण कार्यलाई यथार्थ नजानिकन बलियो बुझाइ हुँदैन। यो पटिच्च समुत्पादम पश्यति सो धम्मं पश्यति। जसले कारण कार्यलाई बुझेको हुन्छ उसले बल्ल धर्मलाई बुझेको हुन्छ। जसले धर्मलाई बुझेको छ त्यो व्यक्तिले बल्ल धर्म आचरण गर्न सक्दछ। धर्मलाई नै बुझेको छैन भने धर्म आचरण हुँदैन। भरे धर्म आचरणमा कसैले अलिकति नौलो तरिकाले बतायो भनेर अलिकति त्यसमा समाधि जस्तो अलिअलि भए जस्तो भयो भने समाधि र प्रज्ञालाई छुट्याउन नसक्ने व्यक्ति, समाधि र प्रज्ञालाई ज्ञानले विवेक गर्न नसक्ने व्यक्ति फसिन पुग्छन्। असली फैलेको ठाउँमा नक्कली पनि हुन्छ, बुझ्नुभयो नि? असलीभित्र नक्कली पनि हुन्छ, बुझ्न नसक्ने हाँगा फुटेर पनि जान्छन्। त्यही बुझ्न नसक्नेबाट फुटेर गएका हाँगा बुद्ध धर्ममा पनि महायान र वज्रयान भएर धेरै यानका हाँगाहरू लागेका छन्। अझ मसिनै गरी एउटा तादना नठाउँ आया खेयी भन्ने किताबमा, तादना नठाउँ आया खेयी भन्ने भन्नको मतलब म्यानमारमा लेखिएको किताब हो, शासन 2500 वर्षको सफर भनेर लेखिएको किताबमा बुद्ध धर्मबाट फुटेर गएका, त्यसबाट फुटेर गएका 400 वर्षमा मसिनै गरी हेर्दाखेरि 32 प्रकारका सम्प्रदाय फुटेका थिए। अरे एक थेरवादीको चाहिँ सही विपश्यना मार्गमा शील समाधि प्रज्ञामा छन्, अरू सबै मिसी मिसा भएर फुटेका 32 प्रकारका। कति प्रकारका? अब त्यस्तरी हाँगा फुटेकामा त्यसमा अब विवेक ज्ञान राम्रो भएर ज्ञान तेजिला भएका उपासक उपासिकाहरू सहीमा अडिन पाए। ज्ञान अलिकति कमजोर भएकाले सजिलो मात्रै बुझ्छन् नि त, अलिक गहिराइ त अलिक अप्ठ्यारो, अलिक परमार्थ बुझ्न नसक्ने, अनि सजिलोतिर हो नि भनेर बक्छन्, बुझ्नुभयो नि? र हिजो आजको युगमा पनि अहिले अब त्यसरी यति फुटे भनेर गणहरूको त्यसरी शासनको गणनाले हिसाब त गरेको छैन, तर भित्रभित्र मार्ग सही पनि छन्, गल्ती पनि भएकाहरू धेरै नै छन्। योगीहरूमा आफ्नो ज्ञानले त्यतिसम्म भेट्न सकेन भने आफू सहीमा बस्न सकिएको छ या गल्तीमा परिएको छ भन्ने थाहा भएन भनेदेखि, यदि गल्तीमै आफू अल्झिराखिएको रहेछ भने ठुलो नोक्सान भयो कि भएन? ठुलो नोक्सान भयो। शासनमा पनि ट्याम ट्याममा अलिकति सोचनीय कुरा त्यहीँ आउँछ। भरे शासनमा भेट्दा भेटै शासन भेटेकै बेलामा पनि असली सही प्रकारको मार्गलाई नभेटिकन बुद्ध धर्म भन्ने भित्रबाट पनि गल्ती बाटो हिँड्ने हुन् कि भन्ने हो, त्यो चिन्ता चाहिँ भइरहेको छ। हो यो जहीँ पनि म्यानमार देशमा पनि समय समयमा विनिश्चय गर्न परेका कुराहरू धेरै छन्। विनिश्चय भनेको बुझ्नुहुन्छ? विनिश्चय भनेको बुझ्नुहुन्छ? विनिश्चय भनेको तमहरूले बुझ्ने भाषाले भन्ने भने विनिश्चय भनेको एउटा सङ्घको अदालत भन्नु पर्यो। अदालत भने त जान्नुभयो नि, अदालत जस्तै कसैले गल्ती प्रचार गरेर त्यो प्रचार धेरै नै फैलियो, जनता धेरै नै भयो तर गल्ती छ भन्ने भयो भने अनि एक एक भन्तेले या एक सम्प्रदाय भन्तेहरूबाट एउटा सम्प्रदाय खडा गरेर उहाँका गल्तीहरू सबै बताएर अनि सङ्घ महानायकमा चढाउनुहुन्छ। पिटकसँग युक्तियुक्त नभइएका शब्दहरू या भगवानको वाणीसँग विरोध भएका शब्दहरू, उहाँको बताएको मार्गहरू यिनीमा गल्ती छ, यसलाई छानबिछान गरिदिनुहोस् भनेर चढाइदिनुहुन्छ। अनि अब सङ्घ महानायकबाट त्यतिखेर अब अदालत बनाउन पर्यो, बुझ्नुभयो नि? अदालत गराउनु पर्यो। अदालत गराउनको लागि पिटकलाई राम्रो गरी थिचोलेका स्याहारहरू उहाँहरूले जुटाउनुहुन्छ। जुटाएर यो विषयको निर्णय तमहरूले गरिदिनुहोस् भनेर जिम्मा दिनुभयो। तर त्यही सङ्घ महानायक भित्रैका पनि अब कति वर्गीय हुनुहुन्छ त्यहाँ।
अनि अब ती सबै सङ्घहरूले पिटकलाई राम्रो थिचेका सङ्घहरूले पिटकसँग विरोध भएका शब्दहरू उहाँले बताए अनुसार हो या होइन छानबिसान गर्नुहुन्छ। अनि छानबिसान गरेर उहाँको गल्ती छ भने तपाईँको यो पिटकसँग युक्तियुक्त छैन, भगवान्को वाणीसँग विरोध छ, यो गल्ती छ, हो यो गल्ती छ, यो गल्ती छ, यसरी बताइदिनुहुन्छ। यदि स्वीकार गरेर म सुधारमा ल्याउँछु भन्नुभयो भने हो यो गल्ती छ भन्ने कुरा सबैमा जानकारी दिनु, आइन्दा यिनी गल्ती गर्न मिल्दैन। कोही चाहिँ अब स्वीकार गरेनन् भने उत्तिखेर नै त्यसलाई बन्द, अब यो प्रकारको प्रचारलाई कसैले पनि स्वीकार नगर्नु भनेर उहाँहरूले प्रचार गरिदिनुहुन्छ। तर प्रचार गरिदिँदाखेरि अब कोही व्यक्ति, कोही अज्ञानी व्यक्तिहरू एकरो ढिपी गर्ने पनि हुन्छन्, सही कुरा निर्णय गर्दा उतातिर लाग्दिनु भयो भन्ने पनि हुन्छ नि त। सही कुरा बताउँदाखेरि पनि उता लाग्दिनु भयो, हामीतिर लाग्दिनु भएन, उता लाग्दिनु भयो अरे। अनि त्यसो भनेर आफ्नो जबरजस्ती यही नै हाम्रो सही हो सही हो भनेर भित्रभित्रै त्यस्तो भएर बस्ने पनि कति हुन्छन्। योगीहरू बुझ्नुभयो नि। र त्यसो हुँदा शासन भएको बेलामा चाहिँ असलीमा तपाईँ हामी असलीमा अडिन सक्नको लागि योगीहरू आफैले नै धर्मलाई राम्रो गहिरो हिसाबले बुझेको हुनुपर्छ। आफैले बुझेको छैन भने त जसले जे भन्यो त्यही यसो अरे, आज अब मैले एउटा भने यसो अरे भन्दै थियो भन्नुको भोलि अर्कै आएर अर्कै भन्दै भने यसो अरे नि, फेरि उता आफू त यता भन्दा यतै उता भन्दा उतै, जता भन्यो त्यतै, बुझ्नुभयो नि। त्यो स्थितिमा भइदियो भने आफ्नो भित्र बुझाएको ज्ञान रहेछ त, भित्र बुझाएको ज्ञान छैन भनेदेखि यता न उता हुन पुगिन्छ। त्यसकारणले सही बुझेको ज्ञान हुनुपर्छ। जसले सही बुझेको छ ऊ कहिले पनि यता न उता हुन्न। भगवान्कै पालामा पनि कोही गल्ती मार्गमा हिँड्नेहरू थिए, गल्ती मार्ग गल्ती प्रचार गर्नेहरू पनि थिए। भगवान्कै पालामा पनि बुझ्न गल्ती भएर, हुन त गल्ती गर्छु भनेर त होइन, बुझ्न गल्ती भएर सस्स दृष्टिबाट प्रचार गर्दै हिँड्ने भिक्षुहरू पनि थिए। कसैलाई भगवान्ले नै स्वयं सम्झाउनु परेको हुन्छ भने कसैलाई सारीपुत्रले गएर सम्झाइदिनु भएकोहरू छन्। र भगवान्कै पालामा त भगवान्ले सम्झाइदिइसकेपछि तिम्रो यो गल्ती भयो भनेपछि भगवान्लाई फेरि जवाफ लाउनु कोही पनि थिएन। पछिबाट भएको चाहिँ होइन मेरै सही हो भन्ने खाले पनि हुन्छ नि त, बुझ्नुभयो नि। भगवान्कै पालामा एक उपासक धर्म सुने भगवान्सँग, भगवान्ले त्यही परिवट्ट देशना गर्नुभयो। त्यही परिवट्ट के देशना? त्यही परिवट्ट देशना गर्नुभयो। त्यही परिवट्ट देशना चाहिँ विशेष गरी अनात्म लक्षण सूत्रकै आधारबाट जान्छ। सुन्नुभएको छ नि अनात्म लक्षण सूत्र? सुन्नुभएको छ? धेरैले त सुन्नुभएको छैन होला। अनात्म लक्षण सूत्र देशना गर्नै पर्यो भने त 10 दिनको शिविरमा त हुँदैन, त्यहाँभन्दा लामो शिविरमा हो भने चाहिँ अनात्म लक्षण सूत्रको पालो आउँछ। किन भन्दा अनात्म लक्षण सूत्र चाहिँ सबै यो त्यही परिवर्तलाई विशेष गरी बताएका कुराहरू आउँछन्। ती उपासकले त्यही परिवर्त देशना सुनिसकेर आचरण गरे, श्रोतपन्न ज्ञानमा पुगे। अनि खुसी हुँदै अब घर फर्के। अनि ती खुसी हुँदै मैले भेटाएँ, बल्ल भेटाएँ, धन्न मनुष्य भएर जन्म लिन पाइएछ, बल्ल भगवान चिने, पहिला पहिला मानेका त सबै के रहेछन् भन्ने यहाँ पुगे ती उपासक। गल्ती मानिएको रहेछ पहिला त, बल्ल भगवान चिने। जब धर्म भेटेपछि बल्ल के भयो अरे? भगवान चिने। पहिला पहिला भगवान भन्दै मानेको त सबै लहै लहैमा पो मानेको रहेछु उनको मनमा। इन्द्रले थाहा, इन्द्र होइन माथि मारदेवले थाहा पाए। मारदेव पनि अब सबभन्दा माथिल्लो देवलोकका हो नि त, बहुतै शक्तिशाली देवता होइन। यिनले पनि श्रोतपन्न ज्ञान पाएछन् क्या। यो श्रोतपन्न ज्ञान कतिको बलियो हुँदो रहेछ जान्न मन लागेको। श्रोतपन्न ज्ञान पाएको व्यक्ति कतिको डह्रो हुन्छ, त्यस्तालाई छक्क्याउन सकिन्छ कि सकिन्न? श्रोतपन्नलाई आफूले अनेक प्रकारले कुरो बटाएर त्यसलाई चाहिँ गल्तीमा ल्याउन सकिन्छ कि सकिन्न त? मारदेवको मनमा भयो, मनमा भएर परीक्षा नै गर्न पर्यो भनेर फेरि मारदेवको शक्ति पनि बहुतै शक्तिशाली हुँदाखेरि ठ्याक्कै भगवान्कै रूप बनाए। भगवान्को रूप लिएर चाहिँ आए। अब ठ्याक्कै भगवान्कै हिँडाइ, भगवान्कै इन्द्रियले आउँदैछन् सिधै ती उपासकको घरतिर।
अनि भगवानकै रूप भगवानकै इन्द्रियले आउँदैछन्। अब उपासक भर्खर श्रोतापन्न भएका उपासकको श्रद्धा हेर्नुहोस् है। अब तपाईँहरूमा त पहिलो श्रद्धा कति तेजिलो हुन्थ्यो होइन, हुन्थ्यो कि हुन्थेन? भर्खर धर्म भित्रबाट छर्लङ्ग भयो भन्दाखेरि भर्खर भेटेको बेलाको श्रद्धा कस्तो हुन्छ? तेजिलो हुन्छ। हुन त अहिले पनि कमजोर त छैन होला। कसैको चाहिँ पहिलो श्रद्धा तेजिलो भएर पछि पछि चाहिँ घट्दै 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 अनि सुक्दै जान्छ। अनि अरे धर्म मान्ने त हो के त जस्तो नि त, पृथकजनको श्रद्धा हो नि त। भन्नुभयो नि, पहिला सुरुमा त के के नै हो कि पुरा श्रोतापन्नै श्रद्धा जस्तो देखेर पछि गएर के हुँदै जान्छ अरे? त्यस्ता त पक्का पनि यहाँ हुनुहुन्न होला, नहुनुहोस्। र ती उपासकको श्रोतापन्नको श्रद्धा त अब पछि गएर सुक्ने भन्ने छैन नि त। श्रद्धा अधिक श्रद्धा भयो, अब कसैले हल्लाएर नहलिने श्रद्धा भयो। अनि ती उपासकको घरमा ठ्याक्कै भगवानको स्वरूप भएका मारदेव आउँदैछन्। हेरे, हेर्दाखेरि त भगवान नै देखे नि त। भगवान देखे, मेरो घर भगवान पालिदिनु भयो, भगवान पालिदिनु भयो भनेर कति चाहिँ खुसी भयो होला, विचार गर्नुहोस् है। भगवान पालिदिनु भयो भन्ने बित्तिकै उत्तिखेर आसन बनाएर ठिक्क भगवानलाई पाउ सफा गर्ने पानीहरू यताउता सबै थोक तयार गरेर हात जोडेर सफाइ गरे। मार्दै पनि पुरा भगवान झैँ गरेर भगवानकै रूप बनाएछन्, भगवानकै जस्तै हिँडाइले आएका छन्, भगवानकै जस्तो इन्द्रिय बनाएर। अनि आए ठक्क अब बसे। अनि बसेर उपासक, म भगवानले उपदेश गरेको तिमीलाई कस्तो लाग्यो? अझै पनि है मारदेवले, बहुतै राम्रो लाग्यो भगवान, बहुतै राम्रो लाग्यो, कति हो कति आनन्द लाग्यो, मेरो यो भाग्योदयको कारणले मैले यसरी सुन्न पाएँ। उपासकले धेरै प्रशंसा गरे। तिमीलाई एउटा कुरा भन्नलाई, तिमीले भरि तिम्रो गल्ती बुझाइ हुने हो कि भनेर अलिकति तिमीलाई जानकारी पनि दिउँ भन्दै आएको। के कुरा भगवान? मैले भनेको थिएँ देशनामा सबै संखार अनिच्च भनेर, र हुन त धेरै जसो अनित्य हो, कोही कोही नित्य पनि छ है, त्यो चाहिँ तिमीले जानिराख्नु। सबै संस्कार जति अनित्य चाहिँ होइन, संस्कार अनित्य हो तर कोही कोही नित्य पनि छ। सबै संखार दुःख भनेको थिएँ, तर सबै दुःख होइन, कोही कोही संस्कार सुख पनि छ। सबै संखार अनात्मा, सबै धम्मा अनात्मा भनेको थिए, सबै अनात्मा चाहिँ होइन, कोही कोही आत्मा पनि छ। त्यसो हुँदाखेरि भरे तिमीले सबै नै अनित्य दुःख अनात्मा लिन्छौ कि भनेर मैले तिमीलाई सूचना गर्न आएको। चसङ्गै भए श्रोतापन्न उपासक हेर्छन् भगवान्कै रूप छ, भगवान्कै जस्तो आवाज छ। फेरि अघि भन्दा एक प्रकारको थियो, अनि अघि भनेकोमा सबै अनित्य छ, दुःख छ, अनात्मा छ भन्नुभएको थियो। मैले हेर्दा पनि अनित्य दुःख अनात्मा नै छ थियो। अहिले फेरि नित्य, कुन चाहिँ नित्य छ? फेरि श्रोतापन्नको ज्ञानले त शरीरमा घटाइ गयो नि। नित्य के छ? केही पनि छैन। कुन चाहिँ दुःख छ? ए सुख छ? छैन। यो संस्कारमा सुख भन्ने अधीनमा केही पनि छैन। फेरि भगवान्कै रूप छ, अलमल्ल भयो। तर भगवान्कै रूप भए तापनि सत्यलाई त कसैले हल्लाउन सक्दैन। सक्छ त? फट्टै ती उपासकले यी भगवान होइनन्, यिनी भगवान होइनन्। भगवानले दुईटा कुरा पनि गर्नुहुन्न, झुटा कुरा पनि गर्नुहुन्न। भगवानले दुईटा कुरा पनि गर्नुहुन्न, झुटा कुरा पनि गर्नुहुन्न। भने यिनले अघिको गल्ती भयो भनेर अहिले आएर भन्ने त भगवानमा त्यस्तो त हुँदैन। अनि दोस्रो कुरा नित्य भन्ने केही पनि छैन। अहिले संस्कार धर्म नित्य एउटै पनि छैन, तर कुनै कुनै नित्य छ भनेर मलाई आएर छल गर्न आएका हुन्। अनि भगवान्कै रूप भगवान्कै जस्तो आवाज बनाएर छल गर्न सक्ने को छ? हेर्दाखेरि यो त मारदेवकै काम हो। जुरुक्क उठेर ए मारदेव अम्लो ठडाएर है श्रोतापन्न हुन् नि त, रूप छ भगवान्को रूप। अब साधारण व्यक्ति भएदेखि भगवान्को रूपलाई यसो गरेर बोल्न कसरी सक्छन्? सक्दैन नि। मेरै गल्ती हुनपर्छ, उहाँको गल्ती त होइन भन्ने पुग्छन्। साधारण अब मेरो बुझाइ नै गल्ती बुझाइ भएको रहेछ, उहाँले भनेपछि त सही हो भन्नेतिर जान्छन् नि त। भन्नुभयो नि, हे मारदेव, तैँले मलाई छल्न भन्दै आएको, आज भगवानको स्वरूप धारण गरेर, आज भगवानको स्वरूप धारण गरेर गल्ती वचन आज तैँले भगवानको अपमान गरिस्, भगवानको अपमान गर्नेलाई मैले एकछिन पनि घरमा राख्दिनँ, अहिले निस्केर जा। मारदेव झसङ्गै भए। मामुली यस्ता व्यक्तिले पनि मलाई कसरी चिन्दा होलान् अरे, उनले पो मामुली देख्छन् नि, स्रोतपन्न ज्ञान मामुली हो त। अब त्यही शक्ति छैन, उड्न सक्दैन, के गर्न सक्दैन भन्ने मात्रै त हो, तर भित्री ज्ञान त बलियो भएर बस्यो नि त स्रोतपन्नको ज्ञान। त्यस्ता हजारौँ मारदेव आए पनि तिनको ज्ञानलाई आएर छल्न सक्दैनन्। भगवान्कै रूप जति नै बनाए तापनि स्रोतपन्नको ज्ञानलाई आएर छल गर्न सक्दैनन्, त्यति बलियो ज्ञान हुन्छ। पृथकजनको ज्ञान होइन, स्रोतपन्नको ज्ञान होइन, पृथकजनको ज्ञान हो भनेदेखि भगवानको रूपै चाहिन्न नि। एकजना अलिकति मान्ने गुन्ने जस्ता व्यक्तिले पनि हल्लाइदिन्छन्, भिक्षुले पनि हल्लाइदिन्छन्, जसले पनि हल्लाइदिन्छन्। भगवानको रूप चाहिन्छ त? चाहिँदैन। स्रोतपन्नलाई व्यक्तिले कोही भिक्षुले कुरा नगर्नुहोस्, भगवानको रूप आउँदाखेरि पनि हल्लिँदैनन्। अब ती स्रोतपन्न ज्ञानमा पुगिसकेका व्यक्तिको मार्ग गल्ती हुन्छ होला? हुँदैन। अब जस्तै रूपले आएर छल गर्न पनि सक्दैनन्। तर पृथक जन्ममा चाहिँ साधारण व्यक्तिले पनि छल गर्न सक्छन्, छल्लिन पनि सक्छन्। बुझ्नुभयो नि? स्रोतपन्नको नजिकमा पुगेका व्यक्ति पनि झट्टै चाहिँ छल्लिन्नन्। बुझ्नुभयो नि? स्रोतपन्नको नजिकमा पुगेका, उनी ढोकानेर नै पुगेका व्यक्ति पनि छल्लिँदैनन्, त्यो पनि बहुतै दरा भइसकेका हुन्छन्, आड पाए नि त। स्रोतपन्नको नजिकमा पुगेकाले ज्ञानको आड पाए। कस्तो खाले आड पायो भन्दाखेरि इमिना ज्ञानेन सम्मन्नगतो बुद्ध शासने लब्धा सासो लब्धा पतिठो अरे। बुद्ध शासने भगवानको शासनमा, भगवानको उपदेशमा लब्धा सासो बलियो आड पायो, बलियो आधार पाइसके। शासनमा बलियो आधार पाइसकेपछि नै त्यो शासन स्वयं आफूले आचरण गरेका छन् नि त। आचरण गर्दाखेरि नामरूपलाई यथार्थ देखेका छन्। नामरूपलाई यथार्थ देखेका हुँदाखेरि त्यो यथार्थ देखेको ज्ञानले नै उनले शासनलाई बलियो आड पाइसके। आड पाइसकेका व्यक्ति पनि जले तले छल्दैमा छलिँदैनन्। यदि गुरुको गल्ती हो भने यो गुरुको गल्ती हो, गुरु यो स्थितिसम्म गुरुले बुझेका रहेनछन् भनेर फट्टै चिन्दछन्। आड पाए नि त। के भयो? कस्ता व्यक्तिले आड पायो भन्दाखेरि स्रोतपन्नको नजिकैमा पुगेका व्यक्ति। अनि नजिकैमा पुगेका व्यक्ति को हो त भन्दाखेरि खण्डको यो उत्पत्ति विनाश उदयव्ययलाई यथार्थ जानेका व्यक्ति या विपसना पुग्गलु, विपसना ज्ञान भएका व्यक्ति, ती चाहिँ स्रोतपन्नको ढोकैनेर नजिकै पुगेका व्यक्ति। बुझ्नुभयो नि? विपसना व्यक्ति भन्ने जान्नुहुन्छ होइन? यो खण्डको परमार्थलाई आफ्नै ज्ञान यथार्थ देखेका, उत्पत्ति विनाश त राम्रो गरी देखेका व्यक्ति। यो मेरो उत्पत्ति विनाश भयो कि भएन भन्तेजी भनेर आएर सोध्ने चाहिँ पक्को छैन नि त। अझै पनि तानिया शङ्का भइरहेछ नि त, मेरो भयो कि भएन भनेपछि नै पक्को भयो त। अनि भयो भन्दाखेरि मेरो भयो अरे अरे है, आफ्नो ज्ञान छ त। हुँदाखेरि आफ्नै ज्ञानले मैले यो सही भेटाएँ, यो सही परमार्थ, यो नामरूपलाई देखेँ, सही अनित्य दुःखलाई देखेँ, आफ्नै ज्ञानले देखेका व्यक्ति, जानेका व्यक्ति, बुझेका व्यक्ति, ती चाहिँ स्रोतपन्नको ढोका ढकढकाउन थालेका व्यक्ति हुन्। के को ढोका? स्रोतपन्नको ढोका ढकढकाउन थालेका, आड पाए। अब ती व्यक्ति पनि अब जस्तै तस्तै हल्लाउँदैमा हल्लिँदैनन्। चिने ती व्यक्तिले मार्ग पनि चिने, सही गुरु पनि चिने, सही मार्ग पनि चिने, सही गुरु पनि चिने। न सही मार्ग नचिनुन्जेल सही गुरु पनि चिन्दैनन्। सही गुरु नचिनुन्जेल ती व्यक्ति चाहिँ यता पनि ठिकै उता पनि ठिकै, यो राम्रो हो कि यो राम्रो हो कि, यताबाट चाहिँ सजिलो हुन्छ कि यताबाट चाहिँ छिटो हुन्छ कि, छिटो बाटो खोज्छन्। छिटो भन्ने कुरा यता र उता भन्ने छैन, हेर्ने नै यहाँ हो नि त। योगीहरू बुझ्नुभयो भने। र त्यसो हुँदा अब त्यो नहल्लिनको लागि योगीहरू ढोका ढकढकाउने सम्म त पुग्न पर्यो। अनि त्यो ढोका ढकढकाउने सम्म पुग्नको ज्ञानको लागि पनि प्रतीत्य समुत्पादलाई चाहिँ पहिला यथार्थ बुझ्नु पर्यो। यो शरीरलाई चाहिँ यथार्थ बुझ्नु पर्यो। यथार्थ बुझेर आफू आचरण गर्यो भने त त्यहाँ पुग्न त दुःखको कुरा होइन। किन योगीहरू साधारण व्यक्ति त होइन नि त। यहाँ अहिले योगीहरू साधारण व्यक्ति हो त? होइन, साधारण व्यक्ति होइन। साधारण व्यक्ति शासनमै आउने दुर्लभ छ।
शासनमा आएर सबै त्यागेर ध्यान शिविरमा आउँछु भनेर यो श्रद्धा लिएर आउनलाई पनि दुःख छ। नभए त भाका सार्दै बस्दै गर्ने हुन्छ नि त। आई साल परे साल गर्दा गर्दै भाका सार्दा सार्दै अनि आफू बुढो भएको थाहा नै पाइन्न। थाहा पाइन्छ त? मती मता काइबा ओरा खपाइ नै सुन्नुभएको छ नि? केमा सुन्नुभएको छ? आइपुगे ती देशना? आइपुगे? अहिलेको सेगुको देशना, तर यो फेरि गरौँला, यहाँ पनि आइपुगेका त छन् होला। यही सालको देशना हो, युट्युबमा आइसक्यो अरे। तर अब युट्युब पनि सबैले अब हेर्ने नहेर्ने पनि हुन्छ, यसलाई फेरि गरौँला। ओजेन्टिया मती मताले नै कब्बी पाहानेर ओजेन्टिया जरा धर्म, ओजेन्टिया भनेको जरा धर्म थाहा नपाइकन आएको छ, तर सबै पाकेट मारिदिइसक्यो। आफ्नो आयु जति, आफ्नो उमेर जति, आफ्नो सती जति, आफ्नो होस जति, आफ्नो ज्ञान जति, आफ्नो समय जति सब पाकेट मारिदियो, थाहा नै पाइएको छैन। आफू चाहिँ पछि गरौँला, यो साल त त्यस्तै हो, आइसाल चाहिँ भनौँ, आइसाल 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 भन्दा भन्दै उमेर कति भयो भन्दाखेरि त उमेर त अन्तिम अन्तिममा पुगिसक्यो। त्यो आइसालले छोड्दैन, छोड्छ त? कसले पाकेट मार्यो? जरा धर्मले। कसले हो? जरा धर्म। र त्यसको भिन्दै एक दिन देशना गर्ने भने चाहिँ योगीहरूलाई राम्रो हुन्छ। हाम्रा त्रिपिटकधर यशयारले लेख्नुभएको अलङ्कार हो, त्रिपिटकधर यशयारले लेख्नुभएको। र मगोमा कठिन दानको दिन त्यस्तै चर्चा हुँदाखेरि एक भन्तेले त्यो अलङ्कारलाई भन्नुभयो। सुन्ने बित्तिकै मन परेर उत्तिखेर मैले फोनबाट लेखेर चढाइदिई पनि हालेँ। तर अब त्यसलाई चाहिँ फेरि मसिनो फिजाएर नबुझाइदिने भने बुझ्न अलिकति गाह्रो पर्छ। मसिनै नफिजाएर दिने भने बुझ्न गाह्रो पर्छ। किन भन्दा यशयारको गहिरो कुरा छ, तर थोरैमा धेरैको भाव पूर्ण हुने गरी लेखिदिनु भएको छ। हामीलाई चाहिँ त्यो थोरैलाई धेरै फिजाएर भनिदिने भने बल्ल बुझिन्छ। र अहिले दिन प्रतिदिन हाम्रो उमेर पनि ढल्किँदै गएको छ, आयु पनि सकिँदै गएको छ, थाहा नै पाइएको छैन। अझै पनि भाका सार्दै बस्ने कति छन्, तर अहिले यहाँ योगीहरू त जे होस् होस् म चाहिँ यो 10 दिन त छोड्दिनँ भनेर आइपुग्नु भयो। हुँदाखेरि साधारण व्यक्ति त हो त? साधारण व्यक्ति होइन भनेदेखि साँच्चै आचरण गर्ने भित्रबाट श्रद्धा जागेरै आउनुभएको हो नि त। के त कसैले कर लगाएर हो त? होइन नि, कसैले कर लगाएर आउनुभएको पनि होइन। र कसै कसैलाई कोही कोही ठाउँमा चाहिँ जानुस् न, मैले बरु गएको त मलाई कति खर्च लाग्छ दिन्छु भने पनि कोही कोही ठाउँमा चाहिँ छ त्यो। तर यहाँ त सबै आफ्नै श्रद्धाले आउनुभएको छ भनेदेखि साधारण व्यक्ति चाहिँ होइन। आफू आफूलाई पनि हो त्यसमा चाहिँ घमण्ड लिनु, म मामुली व्यक्ति चाहिँ होइन, म भगवान्को शासन भेटेर यहाँ आउन सकेर अहिले यसरी आचरण गर्न सक्दैछु भने यत्तिको मौका नपाउने व्यक्तिहरू त म साधारण व्यक्ति होइन, म कति कति अगाडिको व्यक्ति हुँ। अलिकति आन्चै मान्तो यहाँ अरे, बुझ्नुभयो नि? के गर्नुपर्छ अरे? अनि नेपालीबाट सोधेको। လူဘဝမှာဖိနှိပ်မှုတွေတင်းကျပ်မှုတွေညှဉ်းပန်းနှိပ်စက်မှုတွေပစ္စည်းဥစ္စာဆုံးရှုံးမှုတွေမည်သို့ဖြစ်စေကာမူဒူးထောက်အညံ့ခံကြမှာလား။ मैले पहिला पनि भनेको थिएँ नि, मनुष्य जिन्दगीमा एक जिन्दगी जिउनको लागि तपाईँ हामी यही शरीरकै युद्ध त अब भन्नै पर्दैन, सधैँभरि यो शरीरको त तपाईँ हामी कमाएर भइराख्न परेको छ। अराए जति सब गरिदिन पर्छ कि पर्दैन? पर्छ। उस्तै गरी अष्टशील हो भन्दा भन्दै पनि बेलुका कफी त अलिकति खाइँदैन, भित्रबाट अरायो, कफी त अलिकति फिटेर खाइँदैन, ए शिल भाँचिन्छ, बरु त्यसलाई भोलि फेरि भाँचेकालाई ठिक पारौँला नि, आज त खाइँदैन भन्यो भने के गर्नुहुन्छ? के गर्नुहुन्छ? खानुहुन्छ कि खानुहुन्न भन्नुहोस् त? अच्छा, उपासकपट्टि सोध्नु पऱ्यो, खानुहुन्छ कि खानुहुन्न? मैले चाहिँ आवाज कतिवटा आवाज आउँछ भनेर, कतिजनाको आवाज हो भनेर अनुमान लगाएको नि। अब नखानेले त खुल्ला भन्न सक्नुहुन्छ नि, खानेले चाहिँ खान्नौँ भन्दा त गाह्रो पऱ्यो, भरे कफी खाएको सिल भाँचेको एउटो, ठगेको दुईटा भाँचिन्छ नि त फेरि, बुझ्नुभयो नि। र यो तृष्णाले जति अरायो यो शरीरलाई उसको स्वार्थको लागि कजाइराखेको छ, कजाइराखेको छ। आफू पनि तृष्णाको दासी जस्तो भएर जे भन्यो त्यही मान्नेमा पुगेको छ। एक त यो शरीरले दुःख दिइरहेको छ, यो मनले दुःख दिइरहेको छ। यो दुःख दिए भित्रबाट पनि बाहिरबाट पनि दुःख दिने विषयहरू आइरहेका छन्। कसैले बाहिरबाट अनेक प्रकारका ताना मार्ने भनाइ इत्यादि पनि छन् कि छैनन्? र मनुष्य एक जिन्दगी बिताउनको लागि धेरै प्रकारका समस्यासँग समाधान गर्दै जानुपर्छ, युद्ध गर्दै जानुपर्छ। घरभित्रका युद्ध पनि कति छन्। घरभित्रै पनि सधैँभरि शान्ति छ त? टन्टा झगडा पनि हुन्छ कि हुन्न? रिसारिस पनि हुन्छ कि हुन्न? घरभित्रै पनि आँसु झार्न पर्ने हुन्छ कि हुन्न? घरभित्रै पनि झगडा भइरहेको हुन्छ, बाहिर पनि झगडा भइरहेको हुन्छ, भित्रको बाहिरको परदेखिबाट जेलिरहेको हुन्छ। एक त घरेलु झगडा, त्यसैमाथि काम कारबारको समस्या, अनि काम कारबारको समस्याले पनि थिचेको हुन्छ। अर्कोतिर सरकारी मामलाको समस्या, अर्कोतिर सामाजिक मामलाको समस्या, अर्कोतिर न्याति मामलाको समस्या। हेर्नुहोस् है, धेरै प्रकारका समस्याहरू, त्यसैमाथि रोगव्याधको समस्या, आफूमा हुने रोगव्याधको समस्या, अरूमा हुने रोगव्याधको समस्या, अनि अलिकति आफूले गर्न ढिलो भयो भने बाहिरको भनाइ आउने समस्या, अनेक प्रकारको समस्या त तपाईँ हामी आइरहेकै छन्। ती समस्यासँग युद्ध गर्दै हिँड्न परेको हुन्छ। तर हामी अलिकति अब लोकधर्मलाई सहन गर्न यतिखेर अब राम्रो भने फुरुक्क पर्ने र नराम्रो भने पिर गर्ने त भइरहेकै छ नि, होइन? भएको छ कि छैन? त्यो त अब आर्य ज्ञानमा नपुगुन्जेल, अनागाम अरहन्त नपुगुन्जेल त ती त हुन्छ नि। अब सबैलाई राम्रो भनेको त रुचि लाग्छ नि। तपाईँले गर्दा बिग्रेको भन्नुहोस् त एकजनाले, गर्ने बेला अरू, अहिले चाहिँ मेरो टाउकोमा खाना छन् भनेर उस्तै परे भित्रबाट पोल्न थालिहाल्छ, खप्न सकिएन अनि यहाँबाट मूल फुट्छ, त्यहाँबाट पर आउँछ कि आउँदैन? अनेक प्रकारका समस्या लोकमा आउँछन्। लुबवामा फिनै मुडुए, टेन्चा मुडुए, नेम्बा नैसे मुडुए, चिसी औसा सौसौ मुडुए, मिदो चिसे कामु ढुठाउ अन्याङ खान्छ माला। अनेक प्रकारका मनुष्य संसारमा त भिड्दै हिँड्नुपर्छ, समस्या त आइरहेछन्। तर ती जति नै समस्या आए पनि कहिले अब काम नभएको समस्या, कहिले काम होलाको समस्या, ती पनि छन् कि छैनन्? अनि अनेक प्रकारका यिनी समस्या भयो भन्दाखेरि हरेस खाएर बस्ने हो त? हरेस खाने हो त? संसारमा कति छन् हरेस खाएका व्यक्ति? हरेस खाँदा खाँदै अनि रसी लगाउने, अनि के के दबाई खाने इत्यादि छन् नि त, छन् कि छैनन्? छन् नि त। अनि कोही चाहिँ रसी लगाउने दबाई खानेसम्म पुगेनन् भने पनि मात मदिराको आड लिने समस्याले गर्दा, होइन किन खानु, मलाई पिर परेको छ आज, पिर परेको छ भनेर के गरेको अरे? त्यो मनलाई सकेर हो त। पिर परे पनि खुसी भए पनि। र हरेक प्रकारका ती समस्याहरूमा आफू आफू को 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 ढुटाउ अन्याङ खान्छ मलाई। हिम्मत आएर के भन्ने त्यसलाई नेपालीले? घुँडा टेकेर सिधै बाधा प्यान्दा नगरौँ भरे फेरि बर्माले अब के अरे कम्मर पेटी किन्न भन्दाखेरि खातेटा भनेर त भएन नि, भयो त। कमजोरपना भएर आफू आफूलाई कमजोर गराएर बस्ने अरे। अलिकति उता जता भयो यता पिर गर्दा पनि पिर, यतामा पनि खुसी फुरुक्क पर्ने, पिरमा पनि पिर होइला भनेको ढुटो अन्या खान। यो सानो कुरामा पनि अनि आफ्नो जुन शील समाधि प्रज्ञा आचरणलाई पनि बाधा पर्ने गरी बस्ने, कमजोरपना भएर बस्ने, आफू आफूलाई कमजोर बनाउनुहुन्छ। सोधिएको कुरा नि त, आफैलाई प्रश्न गर्नु अरे। सैस असौँ माला हिम्मत हारेर अब चाहिँ हरेस खाएर छोडिदिने अरे। कोही कोही शासनको काम त अलिकति आफूले भने जस्तो भएन, जे गर्ने हो गर म छैन भनेर पछि हट्ने पुगिन्छ नि, पुगिन्छ कि पुगिन्न? कहिलेकाहीँ यसो राम्रो गर्दै गयो, राम्रो गर्दै जाँदाखेरि अब राम्रो देख्ने पनि हुन्छन्, नराम्रो देख्ने पनि। लोकमा त अब धेरै प्रकारका छन् नि त आँखा।
अब राम्रो गर्दाखेरि राम्रो देख्ने पनि हुन्छन्, राम्रो गर्दा नराम्रो देख्ने पनि हुन्छन्। अब भगवान्ले राम्रो गर्दा गर्दै त देवदत्तले नराम्रो देखेर 500 भिक्षु साथमा लिएर चाहिँ सङ्घभेद गरेका हुन्। राम्रो गर्दा गर्दै त नराम्रो देख्थे भने भगवान्लाई त नराम्रो देख्थे होइन भने तपाईँ हामीलाई सबैले राम्रो देख्छन् होला। अनि जुन राम्रो काम हो भने पनि अरूलाई देखाउन गर्ने पनि होइन नि त। फेरि अरूलाई देखाउन गर्नेले राम्रो भन्दा फुरुक्क पर्ने, नराम्रो भन्दा सबै कामै त्यागिदिने पनि हुन्छ नि, हुन्छ कि हुन्न? हो त्यो सैस असौँ पिलाई त अरूले अलिकति भने भने बित्तिकै आफ्नो मन कमजोर भयो, म अब छैन, अब जेसुकै गरौँ, म अब छैन, अब योबाट मिल्ने पुण्य मलाई चाहिएन भन्नेको अर्थ आएन त। म छैन भने अब योबाट मिल्ने पुण्य मलाई चाहिएन, अब मलाई निर्वाण पनि त्यहाँ पुगिन्छ नि। होसियार गर्न पर्ने कुरा है। सैस असौँ पेचा माला अरे पापे छिप्ची को लौटे अलौ मान्द्रे काउन आधा फे हामी कायागान काउयामे वसीगान काउयामे मनोगान काउयामे अरे काय कर्म वचन कर्म मनोकर्म राम्रो हुनुपर्छ। ए मैले राम्रो काम गरेको छु है भनेर आफू आफूलाई पनि अलिकति मान चढाइदिनु केही हुन्न अरे, राम्रोपट्टिबाट चढाइदिनु भन्नु हो नि। मैले राम्रो गर्दैछु, मलाई नराम्रो देख्छन् उनीहरूले देखिराख्नु, तर मैले राम्रो गर्दैछु, उनीहरूले नराम्रो देखे भन्दैमा मैले गरेको राम्रो काम मैले त्याग्दिनँ, छोड्दिनँ। हो त्यसलाई भनेको आन्चै मान्दो यहाँ बुझ्नुभयो नि। अब त हामी अरूको भनाइका पछि त लाग्ने होइन होला नि। अरूको भनाइका पछि लाग्ने कि भगवान्को उपदेशलाई शिरोपर धारण गर्ने? कहिलेकाहीँ त अरूको भनाइले त्यसलाई पनि हल्लाइदिन्छ नि त। त्यही भएर आन्चै मान्दो यहाँ अरे मैले राम्रो गर्दैछु, राम्रो गर्दा नराम्रो देख्छन् भने उनीहरूलाई राम्रो देख्नको लागि मैले गरेको त होइन, मलाई राम्रो हुनलाई गरेको। म राम्रो गर्दैछु, राम्रो नै गर्दै जान्छु। यो राम्रो काममा कुनै मारदेवलाई पनि आएर बाधा गर्न दिन्न। मलाई राम्रो गर्दा गर्दा नराम्रो देख्छन् भने बरु मारदेव भइदिन्छन् भने कुनै मारदेवलाई पनि मैले जित्न बाधा पार्न दिन्न भएर नछोडिकन गर्दै जाने व्यक्ति हुनपर्छ। गर्नुहुन्छ नि तपाईँहरूले, सक्नुहुन्छ होइन? कि भनाइ अनुसारले जाने हो? मादल अनुसारको खुट्टा चाल्ने त होइन होला नि, उद्देश्य अनुसारले चाल्ने हो नि त। बुझ्नुभयो नि? मादल अनुसारले चाल्ने कि उद्देश्य अनुसारले? उद्देश्य अनुसारले पाइला चाल्न पर्यो। आफ्नो उद्देश्य के को उद्देश्य हो? सिधै त्यहाँ जानलाई अरे। आन्चै मान्दो यहाँ सही मजाइ आयौँ टाउँ खाना हामी। चित्त नहल्लिनको लागि चित्त दरिलो हुनपर्छ। आफ्नो उद्देश्य, आफ्नो उद्देश्यमा चित्त बलियो भइरहेको हुनपर्छ। सानो कुराले हल्लिन हुँदैन। बुझ्नुभयो नि? लुते इन्ते भवाको अतै मख्याम्बु सरे तामिनी सैटाम्यो मोइम्यो यामे। मरेरै जान्छ यो शरीर भने एक दिन मर्ने नै हो। जति नै बचाउन कोसिस गर्छु भने तापनि अन्तिममा त मर्ने नै हो। मर्ने शरीर नै हो भने मर्छ भने उसको काम मर्ने काम हो, मरोस्, तर आफ्नो उद्देश्यलाई मर्न दिन्न। बुझ्नुभयो नि? मर्ने शरीर हो, ऊ मर्छ, ठिकै छ, मरोस्। आफूले जति नै बचाउन बल गरे पनि सधैँभरि त बचाउन सकिन्न, सकिन्छ त? मर्ने शरीर हो, बचाएर पनि हुन्न। मर्ने शरीर मरेर जान्छ भने जाओस्, तर आफ्नो उद्देश्यलाई मर्न दिन्न। योगीहरू कस्तो लाग्यो यो शब्द? मलाई चाहिँ त्यो ताठुम्बियामा पढिकनबाट मैले किताब पढ्दै अरूलाई सिम्ब्याएर गर्दा गर्दै आएको, मलाई चाहिँ चित्त धेरै बुझेर नि त, धेरै चित्त बुझ्दाखेरि अनि मनमा पनि आफ्नो छाप बसालेको पनि त्यही नै हो। र अब अरूले भने अनुसारले भनाइका पछि लाग्ने हो भने त संसार कहिले पनि टुङ्गिन्न। मगौ स्याहारले मिगो मसौ मो मसौ भन्नुहुन्छ, धुवा कहिले टुङ्गिन्छ? धुवा पनि उडिरहेकै हुन्छ नि, आकाश पनि कहाँ टुङ्गिन्छ? नटुङ्गिने संसारका पछि नलाग्नु, टुङ्गिने संसारका पछि लाग्नु। बाहिरको भनाइ त टुङ्गिन्छ त? टुङ्गिँदैन। बाहिरको भनाइमा लाग्यो भने आफ्नो उद्देश्य सबै हराएर जान्छ। आफ्नो उद्देश्य जो हो त्यो उद्देश्यमा नै जाने हो, कुन उपायले हुन्छ त्यो उद्देश्यमा पुग्ने गरी नै जाने हो। त्यसको लागि चित्त चाहिँ दह्रो चाहिन्छ। चित्त चाहिँ कस्तो चाहिन्छ? तामनी सैठा अरे, तामनी जस्तो फलामको जस्तो चित्त दरिलो बनाएको हुनपर्छ। दह्रो चित्त छ भने उद्देश्य कहिले पनि हराउँदैन। बुझ्नुभयो नि? योगीहरू चित्त कस्तो बनाउँदै हुनुहुन्छ?
कि हावा लागेको पत्ता जस्तो त होइन होला नि। र दह्रो चित्तले मात्रै मुक्तिको मार्ग आचरण गर्न सक्छ, कमजोर चित्तले सक्दैन। ध्यान बस्दा पनि चित्त बहुत दरिलो चाहिन्छ, हिम्मत वालाले मात्रै ध्यान गर्न सक्छ। साधारण व्यक्तिले ध्यान गर्न कहाँ सक्छन् र? अलिकति हिम्मत कमजोर भएकाले भन्नुहोस् त, जाऊँ न 10 दिनको ध्यान शिविर, म त भ्याउँदिनँ हो, अलि जबरजस्ती गर्ने भने कति टाइम बस्नुपर्छ नि, कति टाइम बस्नुपर्छ नि भनेपछि नै त्यो बोली चाहिँ हिम्मतबाट आएको कि हिम्मत नभएबाट आएको? सुन्नुभएको छ त्यस्ता बोली? आफूले त भन्नुभएको छैन होला नि, सोध्नु भएको छैन होला नि। कति टाइम बस्नुपर्छ नि, कति टाइम बस्नुपर्छ नि भन्ने बित्तिकै नै मैले सक्दिनँ होला भन्ने कमजोरपना त आइगयो नि, बुझ्नुभयो नि। त्यही भएर यो कामलाई पनि बहुतै हिम्मत भएको चाहिन्छ। 1 घन्टा ध्यान बस्नु पनि आँखा बन्द गरेर चाहिँ यो मनलाई कति जान दिन्न भनेर कटिबद्ध बनाएर बस्नु पनि साधारण व्यक्तिमा हुने कुरा हो त? साधारण व्यक्तिले सक्दैन। साधारण व्यक्ति त 1 घन्टामा पनि बाहिर कामगुणमा बगेर बस्न, बाहिर कामगुण विषयका कार्य गर्न, बाहिर लोक रङ्गी चङ्गी भन्नेलाई नै मान्छे तानिन्छ नि त। पृथकजनको स्वभाव कामगुणतिर धेरै तानिने स्वभाव हुन्छ। तर त्यसरी कामगुणतिर धेरै तानिने मनलाई कटिबद्ध बनाएर यो मनलाई मैले कहीँ जान दिन्न भनेर बस्नु साधारण व्यक्तिको काम हो त? साधारण व्यक्तिले सक्छ त? त्यसो हुँदा योगीहरू आफू आफूलाई म साधारण व्यक्ति चाहिँ होइन, अलिकति तगडा बनाउनुहोस्, तागत पनि लिनुहोस्। साधारण व्यक्ति होइन भने म साधारण व्यक्ति जस्तो मन खुल्ला छोडिदिएर पनि हुँदैन। यो 10 दिन चाहिँ मेरो लागि निर्वाण पाउने दिन हो भन्ने मनमा राखेर चाहिँ कोसिस गर्दै जानुपर्छ। यो 10 दिन चाहिँ निर्वाण कसरी हुन्छ प्राप्त गरेर छोड्छु, अन्तिम ढोका भए पनि ढकढकाउने सम्म चाहिँ जान्छु। के को ढोका? किन बलियो आड भयो भने त अब कसैले हल्लाएर हल्लिन्छ त? मार्दै पनि आए पनि हल्लिँदैन, मार्दै पनि आए पनि नहल्लिने हुनुपर्छ, दरिलो श्रद्धा हुनुपर्छ। त्यो दरिलो श्रद्धाको लागि केही पनि होइन, यथार्थलाई छर्लङ्ग ज्ञानले देख्यो भने भइगयो। विपश्यना ज्ञान राम्रो भयो भने ढोका ढकढकाउन थाल्यो, बुझ्नुभयो नि। र त्यस कारणले योगीहरू असाधारण व्यक्ति होइन भनेदेखि साधारण आचरण गरेको पनि होइन, निर्वाण जाने आचरण पो हो त। साधारण आचरण हो त यो होइन। त्यसो त आफू आफूलाई तागत बढाएर अनि साथै वीर्य बढाएर कोसिस गर्नुहोला भन्दै देशना चाहिँ चक्रबाट सुरु गर्छु भन्दै थिएँ, तागत दिँदा दिँदै चक्रतिर जान पाइएन, त्यसलाई फेरि भोलि अगाडि बढाएर जाउँला। आज चाहिँ यतिमै समाप्त गरौँ। र आज थाइल्यान्ड प्रदेश कसमय नगर नाथन गाविसा वाट हिङलाकमा द्वितीय सोमबारको दशाह मोगोक विपश्यना ध्यान शिविर आज कति दिन भयो? र आज तेस्रो दिनको बेलुकाको देशनाको समय भइरहेको छ। उपकारी अग्रमहापण्डित मोगोक स्याहारको उपनिषदलाई शिरोपर धारण गरी शासनमा प्रथम मार्गदर्शक प्रथम गुरु भदन्त कुमार भन्तेजीको उपनिषद आशीर्वादलाई शिरोपर धारण गर्दै आज योगीहरूलाई प्रतीत्य समुत्पादकै आधार लिएर भन्दछु भनेर हिजो पनि भन्दछु भनेर शीर्षक सुरु गरेको थिएँ। योगीहरूलाई अलिकति तागतको दबाई दिँदा दिँदै समय गयो। के को दबाई? तागत पनि भयो। केले गर्दा तागत भयो? विपश्यना भन्ने निर्वाणको ढोका नेरी पुगेको हो भन्ने कुरा। तर विपश्यना भन्ने नै निर्वाणको ढोका नेरी पुगेको भन्ने कुरा भगवानले पनि चतुक्क निपात अङ्गुत्तर पालीमा बताउनु भएको छ, अर्थकथामा पनि बताउनु भएको छ, नाम रूप परिच्छेद शास्त्रमा पनि बताउनु भएको छ, धेरै ठाउँमा बताउनु भएको छ। विपश्यना भयो भन्ने बित्तिकै नै निर्वाणको ढोका नेरी पुग्यो भनेर, निर्वाणको ढोका नेरी पुग्यो भनिसकेपछि नै सम्मादिष्टि व्यक्ति भयो। सम्मादिष्टि भएको व्यक्तिमा के हुन्छ भन्दा सम्मा सङ्कल्प हुन्छ। सम्मादिष्टि भएको छ भने सम्मा सङ्कल्प हुन्छ। सम्मा सङ्कल्प छ भने सम्मा सङ्कल्प भएको व्यक्तिको बोली पनि सम्मा वाचा हुन्छ। सम्मा सङ्कल्प भएको व्यक्तिको बोली पनि सम्मा वाचा हुन्छ। सम्मा वाचा बोल्ने व्यक्तिको काम पनि सम्मा कम्मान्तो हुन्छ। र सम्मा कमान्तो राम्रो काम गर्ने सम्मा कमान्तो भएको व्यक्तिको जीवन पनि सम्मा आजीवक हुन्छ, सम्माजीवी हुन्छ। सम्माजीवी भएका व्यक्तिहरूको वीर्य पनि कस्तो हुन्छ? सम्मा वीर्य, सम्मा व्यायाम हुन्छ। राम्रो वीर्य भएको व्यक्तिको सती पनि कस्तो हुन्छ? सम्मा सती। सम्मा सती भएको व्यक्तिको समाधि पनि सम्मा समाधि। सम्मा समाधि भएको व्यक्ति नै सही ज्ञानमा पुग्न सक्छ। भगवानले धर्मचक्र पालीमा यस प्रकारले नै बताउनु भएको छ। धर्मचक्र पालीमा हेरौँ, सम्मा दृष्टिबाट नै लहर लाएर आएको छ। तपाईँहरूले पहिले सुरु अष्टाङ्गिक मार्ग भन्नुभयो भने कहाँबाट सुरु गर्नुहुन्छ? सम्मा दृष्टि, सम्मा सङ्कल्पो धर्मचक्रको भनाइमा, सम्मा वाचा, सम्मा कमन्तो। र जस्तै सम्मा दृष्टि भन्ने राम्रो देखाइ, राम्रो देखाइबाट भएको सबै राम्रो भएर जान्छ। यदि सम्मा दृष्टि भन्ने प्रमुख नै गएर गल्ती भइदियो, मिथ्या दृष्टि भइदियो, हेर्नुहोस् है, सम्मा दृष्टि भन्ने जुन प्रमुख भइएको अग्रसर गुरु गएर मिथ्या भइदियो भने, मिथ्या दृष्टि भइदियो भने मिथ्या दृष्टिको सोचाइ पनि कस्तो हुन्छ? मिथ्या सोचाइ हुन्छ, मिथ्या विचार हुन्छ, मिथ्या सङ्कल्प हुन्छ। मिथ्या विचार भएको व्यक्तिको बोली पनि मिथ्या बोली हुन्छ। मिथ्या बोली भएको व्यक्तिको काम पनि मिथ्या काम हुन्छ। बोली मिथ्या छ, काम मिथ्या छ भने उसको जीविका पनि कस्तो हुन्छ? मिथ्या जीविका हुन्छ। मिथ्या जीविकाले जीवन बिताउने व्यक्तिको वीर्य पनि कस्तो हुन्छ? मिथ्या वीर्य, मिथ्या व्यायाम हुन्छ। मिथ्या व्यायाम भएको व्यक्तिको सती पनि मिथ्या सती हुन्छ। मिथ्या सती भएको व्यक्तिको समाधि पनि मिथ्या समाधि हुन्छ। मिथ्या समाधि भएको व्यक्तिको ज्ञान पनि मिथ्या ज्ञान हुन्छ। मिथ्या ज्ञान भएको व्यक्ति गल्तीमा पर्यो भने नहुँदोलाई हुँदो भन्छ, नभएकोलाई भएको भनेर मान्छ। जुन सत्य हो त्यसलाई जान्दैन, असत्यलाई सत्य सम्झिरहेको हुन्छ। जो भगवान होइन भगवान भन्दै मानेको हुन्छ। जुन असली मार्ग होइन यही नै असली मार्ग हो भनेर मानेको हुन्छ। त्यसैमै तानिएको हुन्छ, त्यसैमै उपादान भएको हुन्छ। जब मिथ्या दृष्टिले जग्गा लियो भनेदेखि सम्पूर्ण मिथ्या भएर जान्छ। त्यही भएर मिथ्या दृष्टि एउटा छ भने सम्पूर्ण अकुशल गर्न ऊ डराउँदैन। अकुशल भरिमा पनि सबभन्दा डरलाग्दो पनि मिथ्या दृष्टि हो। भगवानले एक धम्म पाली भनेर भन्नुभएको छ। एक धम्म पालीमा सबभन्दा कसुरभरिमा ठुलो कसुर के हो भन्दा मिथ्या दृष्टि। ठुलो कसुर के हो? अरू अरू कसुर त्यसको समय फल दिएको समय भोग गरेर सकियो भने छुटकारा हुन सक्छ। मिथ्या दृष्टि जबसम्म हट्दैन तबसम्म त्यसको छुटकारा भन्ने छैन। वट्ट खाँडुपमा भूमि गोपक उय तान्दरा तेङ्गौ अरे ठुटो जस्तो। एउटा जङ्गलमा भइएको ठुटो, रुख पनि होइन, पत्ता पनि छैनन्, सानो ठुटो, अब खामो पनि काम लाग्दैन, केहीमा पनि काम लाग्दैन भने त्यो ठुटो त्यत्तिकै त्यत्तिकै रहन्छ, न शीतल दिन सक्छ न केहीमा काम लाग्ने हुन्छ। मिथ्या दृष्टि संसारमा बिकामे भएर छोडिरहेको हुन्छ। संसारमा कस्तो भएर? काम लागेर बसे त ठिकै थियो नि, संसारमा हुन पनि कस्तो भएर? पृथ्वीको भारी मात्रै, पृथ्वीको भारी, पृथ्वीको भारी छ भने पृथ्वीका प्राणीको पनि के भइदियो? भारी भइदियो। त्यस्ता व्यक्ति पनि हुन्छन् नि त। पृथ्वीको भारी भएको हुँदाखेरि पृथ्वीका प्राणीको पनि भारी, जुन ठाउँमा छ त्यही ठाउँमा ऊ भारी भइदिएको छ। यो नहुने भने यहाँ कति शान्ति हुन्थ्यो, यसैले गर्दाखेरि सबै समस्या उठाएको छ भन्ने व्यक्तिहरू छन् कि छैनन् होला? हुन्छन् नि त, भारी भइदिए। के भइदिए? त्यस कारणले मिथ्या दृष्टि भन्ने बहुत डरलाग्दो हुँदाखेरि तपाईँ हामीले यसलाई हटाउनु चाहिँ अति नै अति छिटो हटाउन जरुरत छ।
नाहं भिक्खवे अन्य एक धम्म विषमनुपसामी। भिक्खवे हे भिक्षुहरू हो, अहम मैले मिथ्या दृष्टि मिथ्या दृष्टिलाई छोडेर अन्य अरू कुनै धर्म पनि, एक धम्मपि अरू कुनै एउटा धर्म पनि सावजानी बहुतै ठुलो कसुर भइएको भने नपसामी मैले देख्दिनँ। मिथ्या दृष्टिलाई छोडेर कसुर भएको धर्म अर्को मैले देख्दिनँ। सबभन्दा कसुर भएको धर्म नै हेर्ने भने मिथ्या दृष्टि के हो? किन मिथ्या दृष्टि भयो भन्ने बित्तिकै नै आफ्नो विचारै मिथ्या भइगयो। विचार गल्ती भयो, विचार गल्ती हुँदाखेरि आफ्नो बोली पनि गल्ती हुन्छ, काम पनि गल्ती हुन्छ, जीवन पनि गल्ती हुन्छ, आफ्नो हुरिया पनि गल्ती हुन्छ, होस पनि गल्ती हुन्छ, समाधि पनि गल्ती हुन्छ, ज्ञान पनि गल्ती हुन्छ, बुझाइ पनि गल्ती हुन्छ। र गल्तीलाई गएर यही नै सत्य हो भनेर त्यसमा बेसरी त्यसैमा